कति लामो, आमा भयङ्कर लामो पो छ त। क्रिसमस ट्री ल हेर्नुहोस्।
बच्चाहरू चाहिँ हाम्रो बुढो बाजेसँग फोटो खिच्न आउँदो रहेछन्। ल हेर्नुहोस्, मैले हेर्दा हेर्दै 5 सेकेन्डमै फोटो खिचिसकेँ, कति छिटो। म चाहिँ अहिले स्टाफ पार्टीमा छु है साथीहरू। हाम्रो यो सबै चाहिँ होटेलको स्टाफहरू आज चाहिँ कम्पनीले पार्टी दिएको थियो हामीलाई। अहिले चाहिँ यतिखेर चाहिँ पार्टीमा छौँ सबैजना बसेर होइन, इन्जोय गरिरहेछौँ सबैजना।
प्याट्रिक जोन।
तर अब सबै यहाँका मान्छेहरू हुन् होइन, के के बोलिरहेछन् होइन, मैले पनि अब 100% त सबै बुझ्दिनँ, तर धेरै थोरै चाहिँ बुझ्छु। तपाईँहरूले बुझ्नुहुन्न होला होइन, त्यही पनि सुन्नु होला है कसरी बोल्दो रहेछन् यहाँका मान्छेहरूले, भाषा कस्तो हुँदो रहेछ ल सुन्नुहोस् एकचोटि।
ब्रेड तो मैं खा रहा हूँ यार, जिंदगी ब्रेड है ब्रेड। आज
हाम्रो होटेलमा चाहिँ हामी दुईजना छौँ होइन, बाहिर देशको भनौँ न।
खाएगा वो। मैं लेता हूँ इससे सबका लेता हूँ।
मसँग एकजना इन्डियन साथी छ, हामी दुईजना मात्रै छौँ बाहिर देशको चाहिँ, सबै चाहिँ यहीँ पोर्चुगलकै छन् होइन।
ले लो ले लो, सबके साथ ले लो।
ए पुरै हामी दुईजना मात्रै छौँ बाहिर देशको चाहिँ।
ठुलो छ कि भयङ्कर ठुलो रहेछ। ए तलसम्म यस्तो देखाएको छ। अल्छी लागिरहेको थियो, निन्द्राले पुरै धुस भइरहेको थियो। बच्चाहरू खेलिरहेको रहेछ तलतिर।
अहिले क्रिसमस झन् अस्ति त यो झिलिमिली थिएन।
क्या भयङ्कर ठुलो देखाएको छ। भ्लगिङ गर्नको लागि म्युजिक बनाइदिनु पर्यो भनेको खै कहिले बनाइदिने हो। पुरै क्रिसमसको झिलिमिली लागिरहेको रहेछ। अहिले चाहिँ म भिसाउँतिर छु है, पोर्चुगलको भिसाउँ भन्ने ठाउँतिर। यसो मार्केटतिर सपिङ गरौँ भनेर छिरेको है। त्यही एउटा ज्याकेट चाहिँ किनियो हिजो। अब अरू चाहिँ खासै भने जस्तो केही पनि देखिएन, त्यही पनि ठिकै छ। बाहिर पुरै पानी परिरहेको छ, चिसो लाएर हैरान भयो, चिसोले लास्टै हान्यो। यस्तो छ मौसम आजको, पानी परिरहेको छ। बिल्डिङहरू। क्रिसमस ट्री ल हेर्नुहोस्, सानो सानो क्रिसमस ट्रीहरू बनाइसकेको रहेछ क्रिसमसको लागि। अनि यता भित्रतिर के बनायो, यहाँ चाहिँ अलिक ठुलो रहेछ एउटा, यत्तिको ठुलो रहेछ। पुरै झिलिमिली सुरु भइसकेको छ क्रिसमसको लागि। ल हेर्नुहोस्, कस्तो बवाल बनाएको रहेछ हौ यहाँ त, पुरै दामी। ल हेर्नुहोस्, घोडा दौडाउनु पर्छ यत्रो।
बुढो बाजे खोजिरहेछ बच्चाहरूले, फोटो खिच्न खोज्या होला।
मलाई पनि यो बाजेसँग एकचोटि फोटो खिच्न मन थियो यार, के गर्ने, बच्चाहरूको लागि मात्रै रहेछ कि जस्तो लाग्यो। मैले अघिदेखि नै हेरिरहेको छु, बच्चाहरू मात्रै आएर फोटो खिचिरहेछन् होइन।
कति लामो, आमा भयङ्कर लामो पो छ त।
अब चाहिँ निस्केँ म लिस्बोनबाट है साथीहरू। यस्तो जाम छ कि फेरि यो लिस्बोनको बाटोमा गाह्रो छ। टाइममा पुग्नुपर्ने ठाउँमा पनि टाइममा पुग्दैन है, जामै जाम हुन्छ। गाडीमा हिँड्नुभन्दा त बरु खुट्टाले हिँड्नु नै छिटो हुन्छ यो ठाउँमा त। लास्टै गाह्रो छ साथीहरू, के गर्ने। यही भएर चाहिँ मलाई मेन सिटीमा चाहिँ बस्न मन लाग्दैन कि, जस्तै ठुल्ठुलो सिटीहरूमा एकदमै जाम हुन्छ होइन, कतै जानु पऱ्यो भने अनि जाममा फसेपछि त होइन, अनि टाइममा पुग्नुपर्ने ठाउँमा पुगिँदैन है, अनि लास्टै गाह्रो हुन्छ क्या। काममा जान पनि त्यस्तै हुन्छ, रुममा आउनलाई पनि त्यस्तै है समस्या। यो ठुल्ठुलो सिटीहरूमा चाहिँ होइन गाह्रो छ क्या, जामै जाम हुन्छ होइन, मान्छे धेरै हुन्छ, गाडी धेरै हुन्छ। त्यही भएर गाउँमै ठिक हुन्छ बरु, आनन्द हुन्छ, त्यति जाम पनि हुँदैन, मान्छे धेरै हुँदैन होइन, बस्नलाई पनि एकदमै आनन्द हुन्छ क्या। मैले 7:30 बजेको बसको टिकट काटेको छ है, मलाई चाहिँ 7:30 बजे पुग्नुपर्ने छ। अब यहाँ हेर्नु न, अब 7:15 भइसक्यो, अब पुग्छ कि पुग्दैन भन्ने डर लागिसक्यो मलाई त। गाह्रो छ हौ, गाह्रो छ साथीहरू यार, के गर्ने, यस्तो जाम हुन्छ। अनि आधी घन्टा अगाडि निस्केकोलाई 10 मिनटमा पुग्नुपर्ने ठाउँमा आधी घन्टा लगाइदिन्छ अनि त्यही भएर लास्टै झ्याउ लाग्छ मलाई यो के अरे क्यापिटल सिटीहरूमा चाहिँ हिँड्नलाई लास्टै झ्याउ लाग्छ। 7:30 बजे गाडी छुट्यो भने त तनाव हुन्छ नि मेरो त। टक्क लाएर 7 बजेर 25 मिनटसम्ममा पुगे पनि मैले गाडी त भेट्छ, तर पुग्दैन कि भन्ने डर लागिरहेछ होइन। यस्तो जाम हुन्छ होइन, बाटैभरि जाम, यो ट्राफिक जाम हुन्छ, अनि त्यही भएर अलिक गाह्रो हुन्छ क्या साथीहरू है। बिहानको 7:15 भइसकेको छ है, तर पनि त्यति राम्रोसँग चाहिँ उज्यालो भएको छैन अहिलेसम्म, अलि अँध्यारो अँध्यारो नै छ। अनि यो बत्तीहरूले गर्दाखेरि चाहिँ अलिक उज्यालो देखिरहेछ, नत्र भने अलि अँध्यारो नै छ है साथीहरू। अलि यो आजभोलि चाहिँ टाइम चेन्ज भएको छ कि, त्यही भएर अनि बिहान 7 बजे पनि अलि अँध्यारो अँध्यारो हुन्छ क्या। पहिला पहिला चाहिँ अब बिहानै उज्यालो हुन्थ्यो क्या, 5 बजीतिरै, 4-5 तिर उज्यालो हुन्थ्यो। अनि राति चाहिँ फेरि 10 बजीसम्म घाम लाग्ने कि, 9-10 बजीसम्म त्यस्तो हुन्थ्यो। अनि अस्ति अक्टोबरदेखि चाहिँ टाइम चेन्ज भएर आएको छ नि त युरोपमा, त्यही भएर अहिले चाहिँ यस्तो छ। फेरि जाममा फसियो साथीहरू यार। आज मैले गाडी भेट्दैन कि जस्तो लाग्यो साथीहरू, बिजोग बिजोग हुने भयो नि त फेरि, गाडी भेटेन भने त बिजोग हुन्छ साथीहरू यार, बर्बाद हुन्छ नि, पैसा पनि खेरो जान्छ है टिकटको। अनि फेरि अर्को गाडीको टिकट काट्नुपर्ने हुन्छ, अनि भन्ने बित्तिकै पाउँदैन, अझै 1 घन्टा जस्तो कुर्नुपर्छ फेरि यो गाडी छुट्यो भने। लास्टै गाह्रो छ साथीहरूलाई त, यस्तो जाम हुन्छ, यस्तो जाम हुन्छ कि यो लिस्बोन एरिया त लास्टै जाम जाम एरिया हो क्या। ल ल हेर्नु, फेरि अगाडिको गाडीले फेरि ऱ्याक हानिरहेछ, सुइँका सुइँ जानै पाउँदैन यस्तो छ। ल अड्कायो फेरि यो गाडीले पनि, कि त लुइकिलुइ जानु कि त अलि साइड दिएर बस्नु नि यार। मान्छेलाई यहाँ ढिला भइसकेको छ यार, बिजोग बनाउने भयो यो यार। तत्तेरिका झ्याउ लाग्दो। ए भगवान्, फेरि जाममा फस्यो। होइन, कति ट्राफिक जाम भएको भनेको यो ठाउँमा। फाइनली गाडी भेट्यो है साथीहरू, मैले 5 मिनटले अलिकतिले मात्रै भेटियो, नत्र भने त फेरि बिजोग हुन्थ्यो। जस जे भए पनि 7:25मा ट्याक्क पुगेको थियो है। अनि टक्क गाडी पनि आइसकेको रहेछ र गाडी चढेर चाहिँ म अब जाँदैछु साथीहरू। ल हेर्नुहोस्, अझै राम्रोसँग उज्यालो भएको छैन, अँध्यारो अँध्यारो नै छ। म चाहिँ अब जाँदैछु बसमा सरर साथीहरू। यस्तो छ यहाँको भ्यूहरू, ल हेर्नुहोस् है। यस्तो क्लियर चाहिँ देखाएको छैन किनभने अँध्यारो भएको भएर होला, त्यही भएर उज्यालो छैन नि त, अहिलेसम्म उज्यालो भएको छैन राम्रोसँग, त्यही भएर खासै क्लियर देखेको छैन। त्यही त अलि उज्यालो भएको भए क्लियर देखिन्थ्यो है। यस्तै छ। ल मैले चाहिँ अब लिस्बन छोडेँ साथीहरू, लिस्बन छोडेर चाहिँ अब लाग्यो आफ्नै ठाउँतिर, आफ्नै गाउँतिर। ल हेर्नुहोस्, ब्रिजको माथितिर आइपुगेछु अब चाहिँ। लिस्बनको यो रातो ब्रिजको माथितिर आइपुगिसकेको छु म चाहिँ है। ब्रिजको माथि माथि हुँदै गइरहेको छु। के हो त्यो रातो देखाएको छ त साथीहरू, ल हेर्नु त, घाम लाग्न लाग्यो कि घाम उदाउन लाग्यो कि जस्तो लाग्यो। के के हो साथीहरू, म त छक्क पऱ्यो हौ, यो के हो रातो रातो? खै के हो के हो, पुरै रातो देखिरहेछ। डढेलो लाग्यो कि अब समुद्रमा। यस्तो छ यहाँको युरोपको गाडी चाहिँ। यो ब्रिजको यो तारहरू यस्तो त्यो डन्डीहरू देखिरहेछ। मैले चाहिँ झ्यालबाट खिचिरहेको छु नि त। अगाडिपट्टि रातो रातो त्यो डन्डीहरू त्यो ब्रिजको है। उतापट्टि समुद्र छ, ठुलो भयङ्कर समुद्रको माथि चाहिँ यो ब्रिज रहेको छ। ब्रिज क्रस गर्दैछौँ। बस पनि आज त पुरै खाली नै रहेछ, प्यासेन्जर धेरै छैन रहेछ, आधी जस्तो खाली रहेछ। जोस केही छैन, गाडी भेटियो, त्यही ठुलो कुरा हो, खुसी कुरा हो साथीहरू। अब चाहिँ घरमा गएर टक्क लगाएर होइन, अब फेरि काम पनि भेट्नु छ आज, 12 बजेबाट काम छ मेरो, त्यही भएर। पानी परिरहेको थियो यार साथीहरू है, अनि पानीले अलिअलि पनि भिजेँ है, अनि जाडो पनि लास्टै बढिया छ, त्यही भएर मलाई चाहिँ च्याप्पै रुगाले समातेर गाह्रो भइरहेछ, बोल्नलाई पनि एकदमै गाह्रो गाह्रो भइरहेछ साथीहरू। पुरै नाक टाल्या छ है, चिसो एकदमै बढिया छ क्या अहिले लत्तै फेरि। हिजो अस्तिसम्म चाहिँ अब खासै चिसो थिएन होइन, एक दुई दिन भयो, आजभोलि चाहिँ लास्टै लास्टै नै जाडो भइरहेछ, चिसो बढिया छ, रुगाले लास्टै बढायो साथीहरू यार। ल हेर्नु साथीहरू, यता स्ट्याचु रहेछ है माथि, जेसस क्राइस्टको स्ट्याचु रहेछ। टक्क लगाएर म यो माथि जान्छु भनेको कहिल्यै जान पाएन हौ साथीहरू यार। यसको मुनिसम्म चाहिँ गएको छु होइन, तर यो माथि चाहिँ चढ्न पाएको छैन के, किनभने टिकट पर्छ यसको, त्यही भएर चढ्न चाहिँ पाएन कुनै दिन। गाडी 100को स्पिडमा दौडिरहेछ है साथीहरू।
म चाहिँ अलि यहाँबाट चाहिँ अझै 2 घन्टा जस्तो लाग्छ है मेरो कम्पनी पुग्नलाई चाहिँ। हेरौँ कति बजे पुऱ्याउँदो रहेछ यसले चाहिँ। कुनैले चाहिँ होइन एकुरेट टाइममा पुऱ्याउँछ, कुनैले चाहिँ अलि ढिलो गर्छ होइन, चलाइमा भर पर्छ। तर आज यो ड्राइभरले चाहिँ 100को 100मा दौडाइरहेछ बस होइन। हेरौँ कतिखेर पुगिन्छ। 2 दिनको यात्रा जस राम्रै भयो, तर अलिक थकित पनि भएँ होइन गाडीमा ट्राभल गर्दा गर्दै। अनि चिसो त्यस्तै थियो होइन, अलिक बिरामी पनि भइयो चिसो लाएर। जस राम्रै भयो 2 दिनको यात्रामा, जस रमाइलै भयो। यसो स्पेन पनि घुम्न पाइयो होइन, स्पेन घुमेर पनि आइयो जस अब। तर अलिकति बिरामी भएको हुनाले चाहिँ भ्लगिङहरू गर्न पाएन त्यतातिरको है साथीहरू। केही छैन, फेरि पनि जानेछु म स्पेन नेक्स्ट टाइम। त्यतिखेर चाहिँ पुरा फुल्ली प्रिपेयरका साथ भ्लगिङ गर्ने तरिकाले चाहिँ जानेछु। यसपालि चाहिँ त्यस्तै भयो साथीहरू, के गर्ने।